आज चाहिँ घरमा पुरेत बाजे बोलाएर सबैजनाको चिना हेरियो, सबैको राम्रै रहेछ। मेरो चाहिँ हल्का गरादशा बिग्रेर पो यस्तो अल्छी भइएछ त। अब गरादशा कटाउन चाहिँ मन्दिरै जान पर्ने रे, त्यही भएर बिहान बिहानै उठेर ब्रस स्रस गरेँ। मन्दिर जान लागेको, पुरै शुद्ध भएर गइदिउँ न भनेर बिहान बिहानै नुहाइ धुवाइ गरेर चाहिँ चट्ट पारामा लुगा सुगा लाएर रेडी भइयो। एक्लै त के जानु भनेर यता कमलालाई साथी लिएर हाम्रो नजिकैको मन्दिर आइयो। मन्दिर आइपुग्न साथ शिवजी र पार्वतीको जोडीलाई पनि राम्रोसँग पूजा गरियो। अब मनमा नै मागेको कुरा त भन्नु हुँदैन भन्छन्, त्यही नि मैले चाहिँ भन्दै त लज्जा, मैले चाहिँ पार्वती जस्तै राम्री परी छिट्टै जुराइदिन पर्यो है भगवान भन्दै पूजा गरिसकेर ल कमला घर जाम भनेको त यत्रो ल्याइछ, अब यहाँ फोटो खिच्दै भन्दै पोज पो दिन थाल्छ। फेरि घर आइपुगेको साना साना सब्सक्राइब भाइहरू पनि तपाईँको भिडियो हेर्छु भन्दै आएका थिए। चक्लेट सक्लेट दिए भाइहरूलाई, अनि म पनि बिहान बिहानै कफी हान्दिन पर्यो भनेर चट्ट पारामा कफी बनाएँ। धेरै दिनपछि आज कफी बनाएर खान लागेको, चिया खाइथ्यो। अब चिया त ग्यास्ट्रिकले गर्दा पुरै छोड्ने बाध्य नै भयो। चट्ट पारामा कफी सफी बनाएर चेस गर्दै हानिदिएको, ओ दामी भएको थियो भनेको। Thanks for watching guys.